दर्शकवृन्द नमस्कार। हाम्रो युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आशा छ कि सबैजना सन्चै हुनुहुन्छ होला। दर्शकवृन्द, आज हामी जुन देशको बारेमा तपाईलाई रोचक जानकारी दिन गइरहेका छौँ, जहाँका जनतालाई संसारकै सबैभन्दा अनुशासित मानिन्छ। एउटा यस्तो देश जसले विगत 40 वर्षमा यति धेरै प्रगति गरेको छ कि आज त्यहाँका मानिसहरूले आफ्नो इतिहास लेखेका छन्। यसो त यो देशको सरसफाई देखेर तपाई पनि छक्क पर्नुहुनेछ। दर्शकवृन्द, यस देशको सुन्दरता हेर्न हरेक वर्ष लाखौंको संख्यामा मानिसहरू आउने गर्दछन्। यस देशको नेपालसँग निकै राम्रो सम्बन्ध छ। तपाई पनि यहाँ जानुभयो भने तपाईले रोजगारीका लागि गएका धेरै नेपालीहरूलाई भेट्नुहुनेछ। यसो त यस देशमा घरेलु कामदारका रूपमा गएका नेपाली चेलीबेटीहरूमाथि दुर्व्यवहार भएको खबर पनि बेला बेला आउने गर्दछ। दर्शकवृन्द, अब भने तपाईले अनुमान लगाइसक्नु भएको होला कि हामीले कुन देशको बारेमा चर्चा गर्दैछौँ भनेर। हो, आज हामीले सुन्दरतालाई नै आफ्नो पहिचान बनाएको एसियाली देश ओमानको बारेमा चर्चा गर्नेछौँ। भिडियो निकै रोचक हुनेवाला छ, कृपया अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गर्दै यो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। दर्शकवृन्द, सबैभन्दा पहिले म तपाईलाई यस देशको बारेमा जानकारी गराउन चाहन्छु। यस देशको पुरा नाम the Sultan of Oman हो। देशको कुल जनसङ्ख्या लगभग 50 लाखको हाराहारीमा रहेको छ। यदि हामी यहाँको घनत्वको बारेमा कुरा गर्यौं भने प्रति वर्ग किलोमिटर मात्र 16 जना व्यक्तिहरू बस्छन्। यसो त यहाँका 88% जनता सहरमा बस्छन् भने यहाँका 12% मात्र मानिसहरू गाउँमा बस्ने गर्दछन्। दर्शकवृन्द, ओमानको राजधानी तथा सबैभन्दा ठूलो सहर मस्कट हो। यो सहर आधुनिकता र परम्पराको अद्भुत मिश्रण हो र ओमानको प्रमुख पर्यटकीय केन्द्र पनि। यसो त ओमान एक एसियाली देश हो। भनिन्छ कि सन् 1970 सम्म यो देशमा अत्याधिक गरिबी थियो। त्यति बेलाको समस्या यो थियो कि मानिसहरूसँग खानको लागि केही थिएन, लगाउनको लागि पनि केही थिएन। यहाँका मानिसहरूले अफ्रिकी देशहरूको जस्तै जीवनशैली बिताउने गर्दथे। तर 1970मा एउटा चमत्कार भयो र त्यसपछि भने यो देशको कथा नै परिवर्तन भयो। यहाँका जनताले मेहनत गरेर सबै कुरा परिवर्तन गरेर छिट्टै यो देशमा समृद्धि ल्याए। तपाई सोचिरहनु भएको होला कि त्यस्तो चमत्कार के भएको थियो भनेर। दर्शकवृन्द, वास्तवमा हामीले जुन चमत्कारको बारेमा कुरा गरिरहेका छौँ त्यो चमत्कार गर्ने अरू कोही थिएनन्, सबैभन्दा लोकप्रिय सुल्तान काबुस बिन थिए। उनले जुलाई 1970मा देशलाई आफ्नो हातमा लिएर त्यसपछि उनले देशमा सबै कुरा परिवर्तन गरे। दर्शकवृन्द, ओमानको सिमाना दक्षिणमा अरब सागरसँग जोडिएको छ। त्यसैले यहाँ माछा पालन ठूलो मात्रामा गरिन्छ। यहाँका मानिसहरू माछा समातेर अन्य देशमा निर्यात गर्छन्। माछा व्यवसायबाट देशको अर्थतन्त्रमा ठूलो फाइदा पुगेको छ। स्थानीय स्तरमै माछाको माग बढी भएकाले यस कार्यमा हजारौंको संख्यामा मानिस संलग्न भएर अगाडि बढिरहेका छन्। दर्शकवृन्द, ओमान देशमा 18 वर्षभन्दा बढी उमेर पुगेपछि उसलाई सरकारले घर बनाउनका लागि जमिन उपलब्ध गराउँछ। सोही जमिनलाई घर बनाउनका लागि उसले प्रयोग गर्न सक्छ। महिनामा $1000 भन्दा कम कमाउनेलाई सरकारले नै घर बनाइदिने गरेको बताइएको छ। यहाँ तपाईले घर किन्न वा कर तिर्न चिन्ता लिनु पर्दैन। यहाँका मानिसहरू साँच्चीकै भाग्यमानी छन्। आजको जमानामा सरकारले घर बनाउन जग्गा दिन्छ भने त त्योभन्दा ठूलो कुरा के हुन सक्छ र? यहाँका जनता आफ्नो सुल्तानलाई भगवान सम्मान मान्ने गर्छन्। सुल्तान पनि आफ्ना जनतालाई अति माया गर्छन्। यसको जनसङ्ख्या पनि कम छ, त्यसै कारण पनि यो सम्भव भएको हो। दर्शकवृन्द, ओमानका मानिसहरू हरेक बिहान लेमन टी पिउन रुचाउने गर्दछन्। हाम्रो देशमा दुध चिया सबैले मन पराए जस्तो त्यहाँका मानिसहरूले दिनको सुरुवात कागती चियाबाट गर्छन्। यसको फाइदा यो हो कि पहिलो कुरा त तपाईको शरीरमा बोसो जम्मा हुन दिँदैन, दोस्रोमा यसले तपाईलाई फुर्तिलो बनाउँछ। सायद यही कारणले होला त्यहाँका मानिसहरू लेमन टी धेरै पिउने गर्छन्। दर्शकवृन्द, ओमानमा दिनमा डरलाग्दो गर्मी हुन्छ। सोही कारणले गर्दा यहाँ दिनमा कुनै पनि बाहिरी गतिविधि गर्न सम्भव छैन। त्यसैले यहाँ कन्स्ट्रक्सन वा सडक निर्माण जस्ता काम रातभरि नै हुने गर्दछ। यहाँ रातिदेखि बिहानसम्म काम चलिरहेको हुन्छ र दिनभर सबै बन्द रहन्छ। दर्शकवृन्द, यसो त यो एक अरबी मुस्लिम देश हो, तर यहाँ महिला विरुद्ध कुनै पनि प्रकारको भेदभाव छैन। यो देशमा महिलालाई आफ्नो तरिकाले जीवन जिउने पूर्ण स्वतन्त्रता छ। यहाँका महिलाहरू सबै प्रकारका काम मात्रै गर्दैनन् कि आजकल देशको सेनामा पनि भर्ती भइरहेका छन्। हामी सबैलाई थाहा छ कसरी अरब देशहरूमा महिलाहरूलाई स्वतन्त्रता दिइँदैन, तर ओमानमा भने त्यस्तो छैन। उनीहरूले पनि मतदानमा भाग लिन्छन् र सरकार गठन र हटाउनमा भूमिका खेल्छन्।
यो देश अन्य इस्लामिक देशहरूभन्दा धेरै फरक रहेको छ। ओमानको सरसफाई देख्दा तपाईँ पनि छक्क पर्नुहुनेछ। यहाँ कतै फोहोर देखिँदैन। यहाँ बिहान सबेरै सडक, सार्वजनिक स्थल लगायत चारैतिर सरसफाई गरिन्छ। यही कारण यो देशमा आउने पर्यटकले निकै शान्त समय बिताउने गरेका छन्। हाम्रो देश नेपालसँग ओमानको राम्रो सम्बन्ध छ। यहाँ लाखौं नेपालीहरू रोजगारीका लागि गएका छन्। कहिलेकाहीँ यस देशमा घरेलु कामदारका रूपमा पुगेका महिलामाथि यौन शोषणसम्म हुने गरेको समाचार पनि आइरहन्छ। यो भने निकै दुखद कुरा हो। दर्शकवृन्द, जहाँसम्म यो देशमा आउने पर्यटकको सवाल छ, तपाईँ यो थाहा पाउँदा छक्क पर्नुहुनेछ कि सन् 2019 सम्म कम्तीमा हरेक वर्ष 60 देखि 70 लाख मानिस यहाँ आउने गर्दथे। त्यसपछि कोरोनाका कारण यस देशको पर्यटन क्षेत्रलाई पनि ठूलो क्षति बेहोर्नु परेको थियो। अहिले भने पर्यटन क्षेत्र सक्रिय बन्दै गइरहेको छ। यहाँको जनसङ्ख्या भन्दा पनि धेरै मानिसहरू यो देश घुम्न आउने गरेका छन्। यो सब ओमानको सुन्दरता र उत्कृष्ट आयोजक हुनुको कारण भएको हो। उनीहरूलाई पनि थाहा छ कि आजकल पर्यटन उद्योग कति महत्त्वपूर्ण क्षेत्र बनेको छ भनेर। त्यसैले धेरैभन्दा धेरै मानिसहरू यो देश घुम्न आउन् भनेर पर्यटकहरूलाई यो देशमा हरेक सुविधा प्रदान गरिएको छ। दर्शकवृन्द, ओमानीहरू यति सत्कारशील हुन्छन् कि उनीहरू अपरिचितहरूलाई पनि आफ्नो घरमा निम्तो दिन्छन्। यदि तपाईँले आफ्नो घरको खाना र मिठो प्रस्ताव गर्ने परिवारलाई भेट्नुभयो भने तिनीहरूलाई स्वीकार गर्नुहोस्। आगन्तकहरूले उनीहरूले प्रस्ताव गर्न सक्ने कुराहरू स्वीकार गर्दा ओमानीहरू प्रशंसा गर्छन्। दर्शकवृन्द, ओमानमा 75% जनता मुस्लिम छन्। बाँकी 25मा हिन्दू, इसाई र अन्य धर्मका मानिसहरू रहेका छन्। यो देशमा धर्मको नाममा राजनीति हुँदैन। यो पनि देशको विकासको एउटा ठूलो कारण हो। यसो त यहाँका मानिसहरू धेरै अलग स्वभावका मानिन्छन्। भनिन्छ ओमानका मानिसहरू न कसैसँग धेरै बोल्छन् न त कुनै कुरामा झगडा गर्छन्। सबैभन्दा राम्रो कुरा यो हो कि यहाँ एकपटक नियम बनाइयो भने सबैले पालना गर्छन्। यही कारणले गर्दा देशले धेरै प्रगति गरेको छ। धेरै देशहरूमा मानिसहरूले आफ्नो सुविधा अनुसार नियमहरू बनाउँछन् र तोड्छन्, तर यो देशमा भने त्यस्तो छैन। दर्शकवृन्द, ओमानलाई चराहरूको देश पनि भनिन्छ। ओमानमा जाडो मौसममा तपाईँले युरोप, अफ्रिका र एसियाबाट गएका धेरै प्रकारका चराहरू त्यहाँ देख्न सक्नुहुन्छ। ओमानको छिमेकी देश युएई, यमन र साउदी अरब हो। तर ओमानमा भने ठूलो मात्रामा तेलको निर्यात हुँदैन र यो देशले खजुर, माछा र विभिन्न प्रकारका कृषि उत्पादनहरू ठूलो मात्रामा निर्यात गर्दछ। दर्शकवृन्द, तपाईँले यस देशमा विश्वका केही उत्कृष्ट सपिङ मलहरू देख्न पाउनुहुनेछ। यी मलहरू यति ठूला छन् कि तपाईँ पनि यहाँ हराउनुहुनेछ। हरेक शुक्रबार मलमा मानिसको भिड देखिन्छ। यहाँ मानिसहरू स्वादिष्ट खाना खान्छन् र आफ्नो परिवारसँग समय बिताउँछन्। मानिसहरूले यहाँको सपिङ मलमा धेरै किनमेल गर्छन्, किनभने यहाँका जनतासँग पैसाको कमी छैन। दर्शकवृन्द, आजको विश्वमा सबैभन्दा ठूलो खतरा भनेको आतंकवाद हो। तर ओमान विश्वका थोरै देशहरूमा पर्छ जहाँ आतंकवाद छैन भन्दा पनि हुन्छ। यो देशमा कुनै पनि किसिमको गलत कार्य हुँदैन। शिक्षा भनेको विश्वको सबैभन्दा ठूलो लगानी हो। यो भनाइ यहाँका सुल्तानको हो। उनले यहाँ सबैलाई विद्यालय जान अनिवार्य बनाएका छन्। यो देशमा विदेशबाट पनि विद्यार्थीहरू पढ्न आउँछन् र यहाँका बालबालिकाहरू पनि पढ्न बाहिर जाने गर्दछन्। दर्शकवृन्द, यस देशको सबैभन्दा रोचक तथ्य त यो हो कि विश्वको पहिलो मानव यही देशमा बसेको मानिन्छ, अर्थात् मानवताको सुरुवात यहीँबाट भएको थियो भन्ने गरिन्छ। यस देशमा पाइने गुफा र कान्राको अध्ययन गर्दा 1,60,000 वर्ष पहिलेदेखि मानिसहरू बस्दै आएको भेटिएको थियो। दर्शकवृन्द, ओमानको अमेरिका र बेलायतसँग द्विपक्षीय सम्बन्ध छ। कतिपय वस्तु ठूलो परिमाणमा निकासी हुन्छन् भने केही अमेरिका र बेलायतबाट आयात हुने गर्दछ। दर्शकवृन्द, ओमानमा नो बराबरको अपराध हुन्छ र नियम कानुन यति खतरनाक छ कि कसैलाई अपराध गर्ने हिम्मत हुँदैन। त्यसैले पनि पर्यटकहरू यस देशमा आउने क्रम जारी रहेको छ र देशका विभिन्न भागमा बिना चिन्ता घुमिरहेका हुन्छन्। तपाईँ यहाँ रातमा पनि आरामसँग घुम्न सक्नुहुन्छ। ओमानमा रक्सी प्रतिबन्धित छ, विशेष गरी मुस्लिमहरूका लागि। यो देशमा सार्वजनिक स्थलमा कसैले मदिरा सेवन गरेको पाइएमा कडा कारवाही हुन्छ, तर क्रिस्चियनहरूको लागि यसमा केही छुट छ। उनीहरूले रक्सी पिए तापनि मासिक आम्दानीको 10% भन्दा बढी खर्च गर्न अनुमति छैन। ओमानको मुद्रा ओमानी रियाल हो, जुन विश्वको तेस्रो महँगो मुद्रा हो। हाल ओमानी एक रियालको लगभग 346 नेपाली रुपैयाँ बराबर छ। दर्शकवृन्द, हामी आशा गर्दछौँ कि तपाईलाई हाम्रो आजको भिडियो मन पर्नेछ। आजको भिडियोमा तपाईलाई ओमानको कुन कुरा सबैभन्दा अनौठो लाग्यो तल कमेन्ट गरेर बताउनुहोला। के तपाईँ कहिल्यै ओमान जानुभएको छ र त्यहाँ जानुभएको छ भने तपाईँलाई त्यहाँको अनुभव कस्तो लाग्यो हामीसँग सेयर गर्नुहोला। भिडियो राम्रो लाग्यो भने यसलाई आफ्ना साथीहरू र आफन्तहरूसँग सेयर पनि गर्नुहोला। साथै यस्तै यस्तै भिडियो हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को श्रृङ्खलामा थप रोचक विषयवस्तु लिएर आउनेछौँ भन्दै आजका लागि बिदा हुन्छौँ। नमस्कार।